प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो त्यो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
रबि लामिछानेले ए हाम्रो पार्टीमा एकदम फुट भएको छैन, विवाद छैन भन्थे नि, बिल्कुल झुट बोलेको। हामी पनि थाहा छ कि डेफिनेटली बालेन शाह भन्दा रबि लामिछाने डेफिनेटली बेटर प्राइम मिनिस्टर हुन्थ्यो कि ऊ अनुभव छ, उप प्रधानमन्त्री भइसकेको मान्छे थियो, पार्टी हाँकेको थियो, पार्टी बनाएको छ, पार्टी हाँकेको छ। त्यसले अब रबि लामिछाने पऱ्यो के भने पार्टी आफ्नो प्रेम माया, पार्टी आफ्नो जन्माएको पार्टी छ, उसले पार्टी बचाउनु पऱ्यो। बालेन शाहलाई के छ? पद छ, पैसा छ, पावर छ, उसले चाहिँ पार्टीको मतलबै छैन। उसले किन गरोस्? उसले संसदले के गरोस् कि नगरोस्, सांसदले गर्नु नगरोस्, उसलाई मतलबै छैन। रबि र रबि ग्रुपलाई चाहिँ नि पार्टी बचाउँ, पार्टी कसरी बचाउँ? अब यत्रो जितेको पार्टी भोलि स्थानीयमा हार्यो भने त बेइज्जत भएन, बेइज्जत बालनको हुँदैन, रबिको हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डेफिनेटली बालन शाहभन्दा रबि लामिछाने डेफिनेटली नि will be better prime minister. त अनफर्चुनेटली रबिमाथि मुद्दा छ।
आफ्ना संसदहरूको गतिविधिमाथि प्रश्न उठाउँदै रबि लामिछानेले आज संसदीय दलको बैठक बोलाए। अब प्रधानमन्त्रीले संसदीय दलको नेता त प्रधानमन्त्री होला, उहाँले बोलाउनु पर्ने, आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुपर्ने होला, तर यहाँ पनि पार्टी सभापतिकै जिम्मेवारी छ। अब पार्टीका मन्त्रीहरू र सांसदहरू चाहिँ उपस्थित भए, बालेन्द्र शाह जाँदैनन्।
यसो उनको जिम्मा होइन, बाध्य भएर रबिले गर्नु परेको छ। बालन शाह के इन्ट्रेस्ट लिएन, त्यत्रो तराईमा आन्दोलन भयो, त्यत्रो भयो, रबि लामिछाने दौडा दौड गरेका छन्, सुदन गुरुङ दौडेका छन्। त प्रधानमन्त्री त मूल मधेसी हो नि त, ऊ त्यहाँ गएर अनुहार मात्रै देखायो भने धेरै फरक पर्थ्यो नि त। मधेसको आन्दोलनमा प्रधानमन्त्री उनले भन्थे मधेसको पहिलो प्रधानमन्त्री भएको छ, यत्रो चाहिँ इज्जत छ भने त्यो प्रधानमन्त्री यहाँ पुग्दै मात्रै भयो भने त धेरै फरक पर्थ्यो नि त। जाँदै गएन रबिको। सो रबिदेखि बाबा पार्टी खतम हुन्छ, ऊ गर्नु पऱ्यो। सबै दलसँग उसले रबिले गर्यो। अहिले संसदीय यो सांसदहरू नच्चै काम गरिरहेका छन्, कोही आर्मीमा धम्काएको छन्, कोही पुलिस धम्काइरहेको छन्, त्यो दिन्छ। बालन के पनि गर्छन्, उसले गर्नु पऱ्यो। सो उसले दायित्व भयो क्या होइन, उसले गर्नै पर्ने अवस्थामा पुग्यो ऊ।
तर यहाँ चाहिँ समानान्तर गतिविधि गरिरहेछन् भनेर आरोप लगाइरहेछन् नि। अब प्रधानमन्त्रीले अग्रसरता नलिएपछि पार्टी सभापतिको जिम्मेवारी नै होला।
पार्टीको कसले बनाएको पार्टी? रबि लामिछाने र त्यो समूहले हो क्या नि त। जो पहिले 21 सिट जिताए उनी समूह, त्यो समूह होइन। उनलाई पार्टीको माया हुन्छ कि बालनलाई पार्टीको माया हुन्छ? त्यो यिनले त पार्टी खस्किँदै गइसक्यो, जनताले उनले स्थानीयमा हराउने अवस्थामा पुगिसकेको छ। म त भन्छु हराउनै पर्छ, हराउनै पर्छ।
रासोपालाई
रासोपाले स्थानीयमा त हराउनै पर्छ। किन भनेदेखि हेर्नुहोस्, त्यो स्थानीयमा चाहिँ स्थानीय व्यक्ति आउँछन्, स्थानीय फरक छ।
अब कसलाई जिताउनु त डाक्टर साहब फेरि?
यो लोक, यो इन्टर हाम्रो नेसनल पार्टी होइन, राष्ट्रिय चाहिँ त्यो होइन।
सङ्घीय।
स्थानीयमा त जसले काम गर्छ जुनसुकै होस्, उसले म देख्छु मेरो भरतपुरमा हाम्रो त्यो एरियामा लोकलमा काम गर्ने एमालेका अध्यक्ष कति राम्रो काम गरेका थिए। अहिले म त्यो वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष वार्ड नम्बर 3 ललितपुरको त्यो महर्जन कति राम्रो काम गरेको छ। भोलि इलेक्सन स्थानीय म उसलाई भोट दिन्छु नि, म त अरूलाई दिन्न नि। राष्ट्रमा जेसुकै होस्, पार्लियामेन्ट जिम्मा राष्ट्र स्वतन्त्र दिएम, यत्रो दिएम, गल्ती गरेछौँ हामीले, गल्ती गरेर यत्रो जिम्मा दिनु हुँदो रहेछ।
अब उनीहरू त भन्दैछन् स्थानीय तहमा नै हामीलाई नै जिताउनुहोस्, त्यस पछाडि काम गर्न सजिलो हुन्छ।
अब अनि के अहिले यस्तो काम गरेपछि झन् के गर्ला, त्यो डर त्यो पो भयो त। त्यसैले यिनलाई यहाँ जिताइदिएको छ, 5 वर्ष त भोग्नै पर्यो यिनको रवैया त। तर त्यही रवैया तल पनि त्यो दिन पऱ्यो भने त मार्यो हामीलाई। त्यसरी तल त जिताउनु हुँदैन, र यिनीहरू माथि पनि क्याप्चर, तल पनि क्याप्चर, अनि मुलुक त खतम। यिनको काम गराइ देखिसक्यो, गरिबलाई बस्दा छैन, संवेदनशीलता देखेको छैन, आर्मी धम्काउने, पुलिस धम्काउने, सुप्रिम कोर्ट नमान्ने, माने के काम गरेको छ यिनीहरूले भनेदेखि त त्यो त हामीले भोग्नु पर्यो अब यिनीलाई त, त्यति कुरा हो। तर त्यो भोग अब स्थानीयमा चाहिँ हुन पर्यो। त्यसैले स्थानीय गर्नु। त्यसैले अब रबि लामिछाने पऱ्यो के भने पार्टी आफ्नो प्रेम माया, पार्टी आफ्नो जन्माएको पार्टी छ, उसले पार्टी बचाउनु पर्यो। बालन शाहलाई के छ? पद छ, पैसा छ, पावर छ, उसले चाहिँ पार्टीको मतलबै छैन। उसले किन गरोस्? उसले संसदले के गरोस् कि नगरोस्, सांसदले गर्नु नगरोस्, उसलाई मतलबै छैन। रबिलाई चाहिँ त रबि र रबि ग्रुपलाई चाहिँ नि पार्टी बचाउँ, पार्टी कसरी बचाउँ? अब यत्रो जितेको पार्टी भोलि स्थानीयमा हार्यो भने त बेइज्जत भएन, बेइज्जत बालनको हुँदैन, रबिको हुन्छ। त अनफर्चुनेटली रबिको अवस्था नाजुक छ। उसले चुइक्क बोलोस्, उसले अलिकति पनि चाहिँ बालनलाई अलिकति हल्लाउनु खोजेको देख्यो भनेदेखि जेल जान्छ।
अब एक थरीले भनिरहेछन् बालेन शाहभन्दा रबि लामिछानेलाई नि बरु प्रधानमन्त्री बनाउनुपर्छ, उनी अलिकति सामाजिक छन्, केही नभए पनि अर्का कुरा सुन्छन् भन्ने किसिमले नि चर्चा गरिरहेछन्, त्यो सम्भावना छ?
त्यो त जसले बोले उनले जे बोले त्यो बुद्धि रबि लामिछाने आइडिया हुन्थ्यो नि। जसले बोले बालनभन्दा रबि बेस भनेको छ नि, त्यो रविमा त्यो बुद्धि किन नआएको? उसले सोच्नु पर्थ्यो बाबा म हामीहरू चाहिँ यो हाम्रो समूह चाहिँ पहिले पार्लियामेन्टमा गइसकेका छ, हामीले इलेक्सन लडिसकेका छौँ, हामीले मन्त्रालय हाँकिसकेका छौँ, हाम्रो केही अनुभव छ, हामी नै चलाउनुपर्छ भने त्यो नआएर सोझै जङ्गबहादुर शैलीमा वृत्त बाँडेको गएर बालेन शाहलाई संसद बसा पनि छैन, इलेक्सन पुरा भएको पनि छैन, रिजल्ट आएको छैन, त प्रधानमन्त्री भइस्। अब हेर्नुहोस् त, अब त्यति ठुलो गल्ती गरेपछि त अब अहिले चाहिँ अब उनको समर्थकहरूले म पनि भन्छु ठिक हो, डेफिनेटली आजको दिनमा हेऱ्यो भनेदेखि यो पार्टीमा, बाहिरबाट भन्दिनँ, यो पार्टीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डेफिनेटली बालेन शाहभन्दा रबि लामिछाने डेफिनेटली अनि would be better prime minister. त अनफर्चुनेटली रविमाथि मुद्दा छ, सहकारी मुद्दा चाहिँ टुङ्गो भएको छैन, त्यो पनि सानै मुद्दा हो। मनी लन्ड्रिङ मुद्दा त्यो पनि खास छैन, किनभनेदेखि उसले पनि त्यहाँ खास किन फेरि उनले रबि लामिछानेलाई मनी लन्ड्रिङमा त कुनै अर्थै छैन, उनलाई त्यो गर्न पार्ने थिएन। तर राष्ट्र मान्यवादीका आयोगले त सुनको थालमा चाहिँ नि रबि बालेन शाहलाई हत्यारा दिएको छ कि रबि उठ्यो यसलाई पड्कायो, सिद्धो फौजदारी मुद्दा। अनि त्यो पोलिटिक्सलाई फौजदारी मुद्दा लागेपछि खतम भइहाल्यो नि। त्यही डर छ। त्यसले हामी पनि थाहा छ कि डेफिनेटली बालेन शाहभन्दा रबि लामिछाने डेफिनेटली बेटर प्राइम मिनिस्टर हुन्थ्यो कि ऊ अनुभव छ, उप प्रधानमन्त्री भइसकेको मान्छे थियो, पार्टी हाँकेको थियो, पार्टी बनाएको छ, पार्टी हाँकेको छ, आन्दोलन हाँकेको छ, मन्त्रालय चलाएको छ। रविले के गर्छ, बालेनले के गर्छ, के न के।
तर बालेनलाई रविबाटै रासोपाबाटै असहयोग गरे, त्यही भएर यस्तो परिस्थिति आयो भन्ने आरोप लगाइरहेछन्।
तर उसले सहयोगलाई त उसले पनि त्यो बाटो हिँड्न पर्थ्यो नि त। उसको त रवैया के छ, मेयरकोमा जाउँ, मेयरको टाइममा उप मेयरसम्म पनि उसले सहयोग ल्याएको छैन, कुराकानी भएको छैन, वडा अध्यक्षसँग बोलचालै छैन, उपमेयरसँग बोलचालै छैन। अब सहयोग नलिकन हिँड्ने, आफ्नो सानो ग्रुप लिएर जताभावी गरेर हिँड्नेलाई अनि सहयोग कहाँबाट पाइन्छ? उसले भने म एक्लै परेँ, तिमी एक्लै हिँड्छौ भने त एक्लै पर्छौ। तिमी अहिले गएर त्यो हप्तामा एकचोटि मात्रै गएर राष्ट्रिय स्वतन्त्र पार्टी अफिसमा गएर बसेर ल हामी छलफल गरौँ, क्याडरलाई भेटौँ, पब्लिकको के गुनासो हेरौँ, त्यो मात्रै गराइ भए त तिम्रो कन्ट्याक्ट त रहन्थ्यो नि। तर तिमी कतै कन्ट्याक्ट नगर्ने, संसदमा पनि भवनमा पनि नआउने, सांसदसँग उनीहरू त्यति उनीहरू 8-8 10-10 घन्टा बस्छन् संसदमा, तिमी मसँग सिंहदरबारमा बस्यो भने चिया खाएर बस्छौ, यहाँ यिनीहरू चाहिँ त्यहाँ बस्नु परेको छ। अनि यिनीहरू के कारण बस्नु त्यहाँ? अनि तिमीलाई चाहिँ नि नेता किन मान्ने जब तिमी आफ्नो नेतागिरी देखाएनौ नि? बस्नु पर्थ्यो। लडाइँमा राजा लडाइँमा जाँदाखेरि कमान्डरले मैदानमै बस्नुपर्छ पर्दैन? यहाँ संसद बसेका छन्, सांसद बसेका छन्, 121 जना बसेका छन्, प्रधानमन्त्री जानु नै पर्ने, देखा पनि पर्न पर्ने। अनि त्यो सब प्रधानमन्त्री सहयोग कहाँबाट पाउँछ, कसको सहयोग पाउँछ? पार्टीको अफिसमा एकचोटि पनि नजाने, अनि रबि लामिछानेले 12 बजी राति भेट्न जानुपर्ने। अनि के चाहिँ यसो एक्लै हिँड्न खोजेपछि एक्लै हुन्छौ बाबु तिमी भएको। अनि असहयोग भनिन्छ, असहयोग तिमी सहयोग नलियौ त असहयोग भयो त्यो त। असहयोग नदिया होइन, असहयोग नगरे, असहयोग गरे होइन, तिमीले सहयोग नमागेको, सहयोग लिन नचाहेको, त्यो असहयोग देखियो। अब त्यो तिम्रो दोष हो नि त।
शेरबहादुर देउवा हङकङबाट फर्के पछाडि एक किसिमले आक्रोशित हुनुहुन्थ्यो, अलिकति छुट्टै किसिमको रवाफ देखिएको थियो। त्यो सँगसँगै उहाँले हिन्दू म हिन्दू भन्ने कुरा गरेपछि अलिकति राजनैतिक वृत्तमा चर्चा पनि भयो। अब हिजो प्रचण्ड भन्दै थिए शेरबहादुर देउवाले हिन्दू राज्य त्यतापट्टि यो संविधान विरोधी गतिविधि गर्न खोजे देश नै दुर्घटनामा पर्छ भन्ने किसिमको आक्रोश व्यक्त गरिरहेको थिए। अब चर्चा नगरौँ भन्दा पनि जुन किसिमले यो सरकारले एउटा केही वे लिएला र पुराना पार्टीहरूको चर्चा नगर्नुपर्ने परिस्थिति बन्ला भनेको त्यस्तो देखिएन। यद्यपि पुराना दलहरूले फेरि टाउको उठाउँदैछन्। के हो डाक्टर साहब यो चाहिँ खासमा?
हो, टाउको उठाउन दिइयो, कसले दियो त? जनताले त होइन। अहिले राज्य सत्तामा जो पुगेका छ उनले दिए। उनले राम्रोसँग यो 3 महिना पुगिसक्यो, 4 महिना लागिसक्यो, तर कमसेकम केही त जनताले राहत दिन पर्थ्यो।
केही त गतिलो राम्रो कामको देखिन पर्थ्यो। अब पटक्कै नदेखेपछि खालि घमण्ड र चाहिँ नि जताभावी मन परी तन्त्र चलेपछि अनि के चाहिँ पुरानो दल टाउको उठाउने नै भए। अघि यिनले पनि टाउको उठाउनु पाएका त ती पुरानो दलहरूले चाहिँ नि त्यही खालको राज्य चलाएर हो, यिनले पनि त्यही भयो। अब विचार गर्नुहोस् त, तपाईँले कहिले सुन्नुभएको थियो राणाकालदेखि अहिलेसम्म 3 महिनाभित्रमा या 4 महिनाभित्रमा कुनै सरकार नयाँ आउँछ भनेदेखि देखिने गरिकन 6 जनाले आत्महत्या गरेको तपाईँ देख्नु भएको छ? कहीँ सुन्नुभएको थियो?
छैन।
सुनेको थिएन। भने परम्परा तोड्नु त तोड्नु, तर यस खालको परम्परा तोड्नु अचम्मको कुरा भयो नि त। भनेदेखि यो अवस्था छ, यस्तो मूल्य वृद्धि, यस्तो चाहिँ ग्यासको अभाव छ, सरकारलाई मतलबै छैन। उनी के देखिन्छ भने सबै सरकारको मन त्यो धनी धनाढ्य, कोही पनि करोडपतिभन्दा कम छैन। अस्ति मैले पढेको थिएँ हिजो अस्ति ट्रम्पको क्याबिनेटमा अरे र उसलाई त्यो 46 जना सिभिल उसले चाहिँ नेतृत्व गर्ने चाहिँ दिने चाहिँ त्यो एम्बेसडर भयो यो भयो चाहिँ सबै मिलियनियरभन्दा बढी दिए, कोही त बिलियनियर। भनेपछि यहाँ पनि हामीदेखि क्याबिनेटमा त सबै हेर्नुहोस् त कोही पनि करोडपतिभन्दा कम चाहिँ छैन। अनि के त्यो गरिबको के अवस्था हुन्छ? त्यो बिचल्ली छ हेर्नुहोस् भने बुढाबुढीहरूले सुनकोसीमा हाम फाल्न पर्यो। बिचल्ली भएका यो सुकुम्बासीहरू होल्डिङ सेन्टरमा आत्महत्या गर्छन्, त्यसै मरे होइन, आत्महत्या गरेको छन्। वाइ त किन? आफूलाई पेट्रोल खनाएर आगो लाउँछन् किन त भनेदेखि के भयो? उतापट्टि अहिले यिनीहरू आएपछि त्यत्रो हिन्दू मुस्लिममा दङ्गा हुन्छ, जो अहिलेसम्म हाम्रो पञ्चायतकालदेखि मैले देखेँ, पञ्चायतकालमा एकचोटि रौतहटमा अलिअलि दङ्गा भएको थियो, त्यो महेन्द्रले च्याप्टो पारिहाले। अहिले हेर्नुहोस् त त्यत्रो दङ्गा कसरी फैलियो। लकिली सुदन गुरुङले के अलिक गर्न सके, उसले मात्रै एउटा हेरे चाहिँ हेऱ्यो भनेदेखि उसले मात्रै कमन तल्लोसम्म तल्लो गएर काम गरेको छ, बाँकी त हावामा हावादारी छन्। म हेर्दाखेरि त त्यो अब यसरी गरेपछि अनि दलले टाउको नउठाउनु त, त्यो अनिखेर त उठाइहाल्छ नि जनता। यिनीहरूसँग जुन उत्साहले यिनीहरूलाई पठाएको थियो नि, कस्तो वाह वाह थियो, कसरी घन्द्राङ घुन्न घस्दै देखेर मात्रै स्लाइडिङ तल गएको छ, अहिले त स्लाइडिङ गएको छ। बालन शाहको हाई हाई त हुन बाई बाई हुन आइसक्यो यहाँ त। रबि लामिछाने हेर्नुहोस्, निरीह प्राणी भएर बसेको छ, केही बोल्नै सक्दैन। डोजे चल्दाखेरि छाती अगाडि फाल्छु भन्थ्यो, त्यो पनि गर्न सकेन। अहिले बालनले यत्रो चाहिँ कुरा गर्यो, हामीले भूमि चाहिँ भूमि इन्डियालाई अब बुझाउनु पर्ने अवस्थामा पुगिसकेको छ। रबि लामिछाने केही बोल्दैन, केही बोल्दैन नि। कमसेकम पार्टीले त केही कन्ट्रोल त हुनुपर्छ सरकारसँग, या तालमेल त हुनुपर्छ। हामी जब रबि लामिछाने बालनलाई भेट्न राति 12 बजी पुग्छन्, हामी गजब मान्छे, ओहो रबि लामिछाने बालनलाई भेट्न 12 बजी रातिको, बाबा त्यो त सधैँ भेटघाट हुनुपर्ने थियो। पार्टी छ, गभर्मेन्ट छ, पार्टी छ, बालन शाह त अफिस पार्टीमा पनि आउनु सक्थ्यो, कुराकानी हुन सक्थ्यो, त्यो पनि छैन। सो पार्टी र यिनीहरूको अहिले मैले देखेँ सबै ठुलो गल्ती, पार्टी र सरकारको तालमेल पटक्कै छैन, पटक्कै छैन। त्यो नहुने बित्तिकै सरकार कमजोरी भयो। सरकार उनी पार्टीले दिएको निर्देशमा चल्न सकेका छैन। रिजल्ट के हो भने यो सरकारको चाहिँ नि कुनै प्लान पोलिसी भने सिद्धान्तै छैन। पार्टीको सिद्धान्त छ तर सरकारले त्यो फलो गरेको छैन, किनभने सरकारमा म्याक्सिमम् हेऱ्यो भनेदेखि बाहिरिया मान्छे छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालन शाह नै भनौँ, ऊ त स्वतन्त्र पार्टीको व्यक्ति नै होइन, के दिन्छ पार्टीमा, के दिने छैन। त्यो पार्टीको फिलोसफी थाहा छैन उसलाई भनेदेखि अब त्यो मान्छे प्रधानमन्त्री भएको छ। सो यसो पार्टी र सरकारको तालमेल पटक्कै भएन। र पुरा हिजो रबि लामिछाने जति बोले पनि रबि लामिछानेले ए हाम्रो पार्टीमा एकदम फुट भएको छैन, विवाद छैन भन्थे नि, बिल्कुल झुट बोलेको, कम्प्लिट विवाद भइसकेको छ पार्टीमा। कम्प्लिट विवाद भइकन एक पक्ष अर्को पक्ष भइसकेका छन् त्यहाँ। त्यसैले यो झुट बोलेर हामीलाई त्यहाँदेखि के गुमराह पार्न पर्दैन, यो झुट बोलेर तालमेल भएन मुख्य कुरा।
जस्तो अब शेरबहादुर देउवा उपचार गर्नलाई भनेर जानुभएको थियो, उहाँ साँच्चै स्वास्थ्य उपचार गर्नुभयो कि राजनैतिक उपचार गरेर फर्किनुभयो भन्ने पनि चर्चा छ नि डाक्टर साहब, के देखिन्छ?
यसो उपचार सिङ्गापुर जो जानुभएको थियो त्यहाँसम्म डेफिनेट उपचार गरेको हो, त्यसपछि उपचार त पुग्यो, फर्किन सक्नु भएन डरले, सो उहाँ हङकङ पुग्नुभयो। र हङकङ किन छान्नुभयो भनेदेखि चाइनिज उहाँका मित्र हुन्। अहिले हाम्रो यो 20 वर्ष यता प्रचण्ड, देउवा र ओलीले जुन कि चाइनिजलाई जुन प्रोत्साहन दिए, नेपालमा छ्याप छ्यापै चाइनिजलाई भित्राइदिए, इन्डियाले जुन लत्याइदिए, त्यो चाइनिज खुसी भएको थियो। सो त्यो हिसाबले चाइनिजले चाहिँ नि देउवालाई मित्र बनाएको थियो।
सो जानी जानी सिङ्गापुरबाट चाहिँ नि हङकङ गएको थियो, ताकि त्यहाँ चाइनिज सुपुर्दगी गर्दै गर्दैन, रेड कर्नर नोटिस लगाऊ कि ब्लू कर्नर नोटिस लगाऊ, चाइनिजले जान्गे मान्दैन भनेपछि हुनु पनि त्यही रेड कर्नर नोटिस दियो, उनीहरूले पुलिसले भनिदियो कि हामी त के गर्न सक्दैनौँ, कागजै पुगेको छैन भनिदियो। एनी what ever it is. जब शेरबहादुर देउवा सिङ्गापुर हुन्जेलसम्म उपचार नै हो, त्यहाँ पुगेपछि चाहिँ त्यो डरले बसेका हुन्। त्यहाँ नेपालको स्थिति चेन्ज नभएका नआउने अटुल भएर बसेका थिए र 5 महिनामा धेरै चेन्ज भयो, धेरै नै चेन्ज भयो, उथल पुथल नै भने पनि हुन्छ 5 महिनामा त। शेरबहादुर भाग्दाखेरि र फर्किन्जेलसम्म चाहिँ त्यो 5 महिनाको अन्तरमा चाहिँ धेरै कुरा चेन्ज भयो, सरकारको रवैयामा पनि चेन्ज भयो, पार्टी र सरकारको बिचमा गडबडी भयो। यता पनि उनकै पार्टीमा पनि त्यो फुटको सङ्घारमा पुगेको छ, तर उनको फेरि त्यो ग्रुप चाहिँ पलाएर आयो, माथि उठेर आयो, पलाएर आइदियो, उनलाई उत्साह भयो प्रचण्डलाई सरकारले के गर्न सकेन, ओलीलाई पनि त्यत्रो धम्की ओली दिइरहेको छ, के गर्न सकेको छैन। उसले भन्यो यी दुईवटा त्यहाँ नेपाल भएका त के गर्न सक्दैन भने मलाई कहाँबाट एरेस्ट गर्ने, उनलाई त गर्न सकेको थिएन, मुद्दा त उस्तै हुन्, मलाई के गर्छ भने ऊ फर्केर आइदिए साथी। तर आर्जु आएनन्, आर्जु आएन कि उनलाई त त्यो पुर्जी काटेछ, उनी आएनन्। सो देउवा चाहिँ नि उसलाई ढाडस भयो, एउटा उसको अर्को ग्रुप चाहिँ नि उसको बलियो भएर आइदियो। अर्कोतिर चाहिँ नि प्रचण्ड र देउवा ओलीले चाहिँ नि यस्तो देखाइदियो कि सरकारले के पनि गर्न सक्दैन हामीलाई भने देखाइदियो। उसले त्यो देखेपछि उनी पनि त्यो बलले आएको।
जस्तो अब उनले हिन्दू धर्म कुरा गर्दाखेरि अब काङ्ग्रेसलाई अन्य एजेन्डाले नपत्याउने भयो, अब हिन्दू धर्मको एजेन्डा बेचेर चाहिँ राजनीति गर्न सकिन्छ भन्ने उठाएका हुन् कि के हो, त्यतापट्टि पनि चर्चा गरिरहेको छ मान्छेले।
चर्चा त धेरै होला, तर अहिले मलाई खुसी के लाग्यो भने कमसेकम एउटा नामुद माने जे होस् नाम चलेका नेताहरू र नाम चलेको एउटा पार्टी इतर्कै भए पनि नाम चलेको पार्टी हो, एउटा ठुलो समूह हो, उसले हिन्दूको कुरा गर्छ भनेदेखि मलाई उसले पनि हिन्दू भन्ने शब्दमा युज गरेको छैन, यहाँले बङ्ग्याउनु भएन। सनातनदेखि चलिआएका मौलिक धर्महरू जस्तो हिन्दू, बुद्धिस्ट, ब्राई, लिम्बू, यो चाहिँ नि प्राकृत भनेको छ, हिन्दू मात्रै भनेको छैन, तर सनातनदेखि चल्दै आएको धर्म भनेको छ। हामीलाई पनि त्यही लागेको छ। हाम्रो धर्महरू यहाँ जबदेखि धर्मनिरपेक्ष भनेर आयो नि, हाम्रो यहाँका धर्म संस्कृति मासिँदै गएको थियो नि त।
अब धर्मनिरपेक्ष बनाउने त फेरि हिजो उनै थिए, उनीहरू नै थिए।
होइन, धर्म यिनीहरू नै बनेको, तर यति वर्ष पुगेपछि देख्यो होला नि कति गडबडी भएको छ भनेर।
यो देखेरै हो कि कसैको इसारामा हो डाक्टर साहब?
नो, देखेर पनि हो। अब आउँदैछु म त्यहाँ। हामीले पनि धर्मनिरपेक्ष मैले पनि माने हौँ। कारण के थियो भने हाम्रो यहाँका मौलिक धर्म धर्मनिरपेक्षै हुन्। हामीले कहिले पनि कुनै अरू धर्मलाई प्रहार गर्दैनौँ। हामी जहिले पनि अरू धर्म पनि आफ्नो मान, नो प्रब्लम, हाम्रोमाथि प्रहार नगर, हामीले धर्म मान्न देऊ। तर यहाँ त हामीमाथि प्रहार हुनुको अब यो हामी सबै देखाएको छौँ, देशभरिका देखाएको छौँ। चाहिँ अहिले आएर दुर्गाको चाहिँ मूर्ति विसर्जन गर्न ढुङ्गा मुढा, हनुमानजीको चाहिँ जुलुस जान्छ वीरगन्जमा ढुङ्गा मुढा, बोल बममा जान्छ अब ढुङ्गा मुढा र गोलीसम्म चल्छ भनेदेखि सारा राष्ट्रले देखिसक्यो चाहिँ यो धर्मनिरपेक्ष शब्दले के हो भने यहाँका मौलिक धर्महरू चाहिँ एकदम थिचिए, बाहिरका चाहिँ पैसा डलर या मुसलमानको डलर या क्रिस्चियनको डलरले चाहिँ नि माथिल्लो भेगमा क्रिस्चियन, तल्लो भेगमा मुसलमान, यसरी फैलियो। यहाँ हामी च्यापुमा परिसक्यौँ।
अब विराटनगरमा हिजो एउटा वडामा, वडा नम्बर 8 हो कि कति हो, त्यहाँ मुस्लिम वडाध्यक्ष हुनुहुँदो रहेछ। त्यो वडामा त्यहाँनिर बर पिपलको रुख रोप्न नपाइने, भएकोलाई काट्नुपर्ने भन्ने विषय पनि अहिले विवादमा आइरहेछ।
अब यही हो, हामी चाहिँ टुल्लो बस्ने त। यति गर्दाखेरि कुनै दलले बोल्दैन भने त पनि हामीलाई पनि त भयङ्कर रिस उठ्छ नि त। अब कमसेकम यो देउवाको दलले बोलिदियो, मलाई के खुसी लाग्यो भनेदेखि हामी जति उसलाई नमानौँ, जति नपत्याउँ, तर उसले एउटा मुद्दा समात्यो जो आज हामी सबैको मनमा चिन्ताको विषय छ। धर्म र संस्कृति मासियो भनेदेखि मुलुकको सनातनदेखि चल्दै आएका मौलिक धर्महरू मासिए भनेदेखि बाँकी के रह्यो त हामीलाई? सो कमसेकम एउटा कुनै पार्टी नाम चलेको चाहिँ इतरकै पार्टी होस्, हामीले त मलाई त चित्त बुझेको छ बिल्कुल। किनभने हामीले जब मान्यौँ, हामीले धार्मिक धर्मनिरपेक्ष भन्न चाहन्छौँ, यहाँ त पोलिटिकल र डलर धर्मनिरपेक्ष भइदियो। त्यसले गर्दा हामी अहिले एकदम नाजुक अवस्थामा छ हाम्रो यहाँको धर्म संस्कृति। अब यसले बोल्यो, मलाई अचम्म के लाग्छ भने यति गर्दाखेरि जुन पार्टी अहिले राज्यमा छ उसको त गणतन्त्रमा पनि कुनै हातै छैन, धर्मनिरपेक्ष उसको कुनै हातै छैन।
त उसले त कमसेकम विश्लेषण गरेर चाहिँ नि यो जुन ल्यायौँ दुईवटा कुरा खास गरिकन यसले मुलुकलाई फाइदा के भयो, बेफाइदा के भयो, सबभन्दा पहिला मूल्याङ्कन त उसले गर्नुपर्ने हो, त्यो उसले गरेकै छैन। उसले मूल्याङ्कन गर्नुपर्ने हो। हामीले त कि मैले धेरै धर्म निरपेक्षमा हामीले वकालत गऱ्यौँ, तर मेरो मोह भङ्ग भयो। गणतन्त्रलाई वकालत गऱ्यौँ, मेरो मोह भङ्ग भयो। किनभने गणतन्त्र चिच्यायौँ, आखिरमा के हो, लोकतन्त्र मासिँदै गयो, गणतन्त्र भनेर त्यो हामी त्यो है हैमा लाग्यौँ, राजा फ्याँक्दाखेरि राजतन्त्र फ्याँक्यौँ। अब रिजल्ट के हो, अहिले त्यो अस्थिर अवस्थामा गयो।
अब यही अवस्थालाई प्रचण्ड भन्दैछन् हिन्दू धर्मको लाइन समाते आफै सकिनुहुन्छ, देश पनि दुर्घटनामा पर्छ।
यो गाई काट्ने मान्छे, मन्दिर जलाउने मान्छे, पशुपतिनाथको पूजा रोक्ने व्यक्तिहरू के भन्छ, जसको नेतृत्वमा माओवादीले चाहिँ नि पशुपतिनाथको इतिहासमा नभएको 6 दिन पूजा रोक्छ, जसले गर्दा गुम्बा गुम्बा जलाउँछ, बुद्धिस्टको धर्म ग्रन्थहरू जलाउँछ, मन्दिरमा चाहिँ अहिले गाई काटिदिन्छ, त्यस्ता व्यक्तिहरू समूहको नेताले बोल्यो अरू हामी एक्सपेक्ट के गर्ने? त्यस्तै बुद्धि भ्रष्ट भएर त प्रचण्डको यो अवस्था भयो नि। धर्मो रक्षति रक्षित, आज प्रचण्डलाई कति रक्षा गर्यो धर्मले, पार्टी नै खतम पार्नु पर्यो। त्यत्रो जनयुद्ध हाँकेर आएको व्यक्तिले त्यही धर्ममाथि प्रहार गरेको हुनाले आज कुन दशामा छ उसले बुझ्नु। अब उनी भन्छन् धर्मको बारेमा बोल्ने मान्छे खतम हुन्छ, म कति नै फस्टायो, कति फस्टाएछ प्रचण्ड। आज प्रचण्ड दुम लुकाएर रुकुममा गए चाहिँ नि उसले इलेक्सन लड्छ, गोर्खामा पनि हिम्मत भएन, चितवनमा हिम्मत भएन, त्यहाँ गएर लड्नु परेको छ। माओवादी आफ्नो पार्टी डिजल्भ गर्नु परिरहेको छ। त्यो व्यक्ति आज बोल्छ कि चाहिँ नि देउवाले अब धर्मको कुरा गरे, अब देउवा पतन हुन्छ, देउवा त फर्क्यो, तिमी कहाँ छौ? कुरा हेर्दाखेरि त तिम्रो त पार्टी नै खतम भयो। भनेदेखि प्रचण्डले अहिले बोल्ने चाहिँ नि लाज मान्न पर्ने हो, लाज मान्न पर्ने हो कि प्रचण्डले बोल्ने।
अब उनी भन्दैछन् हामी छिट्टै आन्दोलन गर्छौँ, तयारी अवस्थामा बस्नुहोस्।
या प्रचण्डको यो उथल पुथल जिन्दगीभर गर्छु भन्ने कुरा, 1 लाख मान्छे उतार्छु, 7 लाख मान्छे उतार्छु, त्यो प्रचण्डले बोल्नु, दुर्गा प्रसाईले बोल्नु अहिले उस्तै हो बा, उस्तै हो। न यिनले के गर्न सक्छन्, अवस्थैमा छन्, के मुद्दा लिने? प्रचण्डले के 3 चोटि प्रधानमन्त्री भएको मान्छेले नेपालको लागि के गरे, के प्रगति गरे नेपालको लागि, के गरे त यिनले? नथिङ। आफू फस्टायो, परिवार फस्टायो, आफूले सुन्छौ जहाँ त्यहीँ पैसा ब्याङ्कमा छ अरे, अब उता जनमुक्ति सेनाको पैसा कहाँ गयो, वाइट बडीको यहाँनिर सुन काण्डको कहाँ गयो पैसाहरू? अब यही सब अवस्था छ। त्यो प्रचण्ड त बोल्ने ठाउँ नै छैन उनको चाहिँ। अब उनको बोलीमा तुकै छ, आज यो बोल्छन् भोलि त्यो छोडिदिन्छन्, आज यो बोल्छन् भोलि बाई चान्स यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो र मिलुजी सरकारमा जानु पऱ्यो भनेदेखि र प्रचण्ड देउवा मिल्ने अवस्थामा गयो भनेदेखि प्रचण्ड फेरि देउवाजी हो मेरो त उहाँ त एकदम मेरो त इष्टमित्र हो भनिदिन्छन्, नेक्स्ट त्यो भन्छन्। प्रचण्डको बोलीमा त यति पनि बरु गगन थापाले विश्वास गर्न सकिन्छ, बरु रबि लामिछानेले विश्वास गर्न सकिन्छ, तर प्रचण्डलाई त विश्वास, प्रचण्ड ओली यिनीहरूलाई त विश्वास गर्न सकिँदैन।
त्यसै चुनाव पछाडि पहिलोपटक झापा गएका केपी शर्मा ओली यो सरकारप्रति धेरै आक्रोशित छन्। उनको दिन प्रतिदिन त्यही किसिमको रवैया बढिरहेछ। अब एमाले पुनर्गठन हुनुपर्छ अथवा त्यस्तो भन्नेहरूलाई आवाराहरू यहाँ त्यहाँ भनेर गाली गलौज गरिरहेछन्। अहिले पार्टीभित्रै पनि असन्तुष्ट त छन्, तर पनि केपी ओलीको के शक्ति छ कि उनले जे भन्यो त्यही अनुसार चलिरहेछ?
केपी शक्तिको मैले केपी ओलीको चाहिँ नि पैसा प्रचुर रहेछ। अहिले कम्बोडिया कुरा पनि छ, गिरिबन्धुको पैसाको कुरा छ, पैसा छ, पैसाले मान्छे किनिन्छन् के। अङ्ग्रेजीमा उखान छ, the money makes the mare go. Mare भने त्यो घोडी हुन्छ नि, फिमेल घोडा हुन्छ नि, पैसा देखाएपछि ऊ पनि दौडेर जान्छ अरे के। सो ओलीको चाहिँ हातमा पैसा छ र उसले यस्तो पार्टीमा यति वर्ष स्टालिनको स्टाइल जुन पक्कड गर्यो नि, त्यो तोड्न कसै सकेन। अलिकति विद्या भण्डारी, विष्णु पौडेल, ईश्वर पौडेल ट्राई गरे, सकेन, फेरि पछि गर्न खोजी सकेन। युवाहरू चाइचुक्क भएर बसे। गर्दाखेरि ओलीले त यसरी त्यहाँ माने डिक्टेटरसिप चलाएको रहेछ नि, उठ्नै नसकेको, यसरी खेदिएर जाँदाखेरि पनि, भागेर जाँदाखेरि पनि, यत्रो अपमान खाँदाखेरि पनि उसको रवैया जहाँको त्यहीँ छ भने मतलब ऊ कस्तो घमण्डी र दम्बी रहेछ। तर मान्नुपर्छ नि, जोस उसको भयङ्कर रहेछ, आत्मबल भयङ्कर रहेछ र उनको पार्टीको मध्ये चाहिँ कति लुत्ते रहेछन् मान्छेहरू कि आज ओलीलाई हटाउनु सकिरहेको छैन। र मैले भनेको छु ओली भने क्यान्सर हो, एमालेको लागि ओली क्यान्सर हो, जति दिन ओली त्यहाँ टिक्छ एमाले खतम हुन्छ, यो मैले भनेको छु।
हिजोका दिनमा ओलीलाई साथ दिनलाई छाती थाप्ने शङ्कर पोखरेलहरू पनि अहिले अब पुनर्गठन अथवा त्यस्तैको पक्षमा लागेका छन्, तर उनीहरूलाई पार्टी अफिसमा बसेर क्यान्टिनमा आवाराहरू मलाई हटाउने सपनाहरू देखिरहेछन् भनिरहेछन्।
त्यसो भन्दाखेरि यिनीहरूले टोटल इमिडिएट सङ्गठन गरेर सङ्गठित भएर चाहिँ नि तीको ती पास गरेर ओलीलाई चाहिँ निकालिदिउँ त, त्यो किन गर्न सक्दैन त? अब ओली त्यस्तो यिनीहरूले बेइज्जत गरिरहेको छ, अपमान गरिरहेको छ, त्यस्ताले चाहिँ नि त्यति हुँदाखेरि युवाहरू के हेरेर बसेका छन् त? उसलाई हटाऊ बाबा, पार्टीबाट हटाऊ, उनको कर्तुत धेरै छन्। जेनजीको आन्दोलन त्यत्रो चाहिँ नि एमाले हार खाएको छ, ओलीले त्यो हार खाएको छ, पार्टीले हार खाएको छ, पार्टी बदनाम भएको छ भनेदेखि हटाउनु त थुप्रै थुप्रै ऊ छ, कारणहरू छन्। तर त्यो गर्दा लुतेहरू, लुते एमाले लुतेहरू छन्, के गर्न सकेनन्। अब त्यसलाई के भने, अब लुते छौ तिमी चाहिँ थम्को बन्तिर खुट्टा मध्ये दबेर बस्नु चाहे बस्छ तिमीहरू, तिम्रो बुद्धि त्यही छ, त्यति आएको तिम्रो बल त्यही रहेछ भने अब तिमीहरू त्यही हुन्छ। जसले हिम्मत छ लड्छ उसले पाउँछ। गगन थापा जे पनि लड्यो, लड्दै लड्दै आएको थियो, आखिरमा लडिकन पार्टी गरिकन आखिर कङ्ग्रेस पार्टी भनेर नाम त चल्यो नि, लड्यो लड्यो, लड्नुपर्छ। अब ओली लडेछ, अब तिमीहरू चाहिँ लुते भएर बसिरहेको छौ, अनि त्यो पार्टी खतम हुन्छ मलाई थाहा छ। जति दिन ओली त्यहाँ रहन्छ पार्टी खतम हुन्छ मलाई थाहा छ, प्रश्न देखिएको छ। तर ओलीजीको त्यो घमण्ड रवैया तोड्न तपाईँले मैले गर्ने होइन, पब्लिक गर्ने होइन, गर्ने भने पब्लिक गर्यो, इलेक्सन हराइदियो, भयङ्कर हराइदियो, पब्लिक गरेको कुरा पनि तिमीहरू गर्न सक्दैनौ भनेदेखि तिम्रो कस्तो के लुतेर छ नि एमालेहरू त, डिक्टेटरसिप कस्तो चलाएर छ त्यहाँ, कस्तो तानाशाही चलाएर छ बुझिहाल्यो नि। यिनीहरू अलि म अलि मर्द भएर आउनु बाबा, त्यो भन्दाखेरि फेरि महिलाहरूले मलाई गाली गर्लान्, तर अलि मर्द भएर नामर्दी पनि नदेखाउन, बरु महिलाहरू अहिले मर्दपन देखाएका छन्। त त्यो अष्टलक्ष्मी शाक्यले मर्दपन देखाएको, ती त्यहाँ सबै मर्द लोग्नेमा देखाएको छु मैले, म पुरुषहरू देखाएको छु, ओलीको वरिपरि त्यो देखिन्छ नि पल्टिमेरको ओलीको चाहिँ यो अष्टलक्ष्मी शाक्य मात्रै महिला हुनुहुन्थ्यो, त्यो उहाँले जतिको मर्दपन देखाउनु भयो यी कोहीले पनि देखाएन। यी सबै लुतेहरू यति टाउको झुकाएर बसेका थिए। अष्टलक्ष्मी शाक्यले मात्रै बोलेको थियो ओलीको अगेन्स्टमा सुरुमै भनेदेखि एमालेमा सबै लुते रहेछन्, यिनीहरूमा कुनै चाहिँ नि मान इज्जत सम्मान भन्ने केही रहेनछन्, कि भाग्दा रहेछन्। ओली भागे, झलनाथ भागे, भूषाल भागे, कि निकालिँदै रहेछन्, भीमराव निकालिए। यही डरले चाहिँ सबै लुत्रुक्क परेर बसेका छन्। अब जति लुत्रुक्क परेर बस्छौ माने तिमी सधैँ नोकरको चाकर भएर बस्यो, अब नोकर चाकर भएर बस्छ, तिमीहरूलाई आशीर्वाद छ।
त्यसो भए डाक्टर साहब, यता संसदको दृश्य देख्दाखेरि विगतमा संसद सुरु भएदेखि प्रतिपक्षहरूले आवाज उठाइरहेका थिए, तर अहिले सत्ता पक्षकै सांसदहरू सरकारप्रति खरो रूपमा प्रस्तुत भएका छन्। त्यस्तै हिजो संसदमा आशिका तामाङले सभामुखसँग नोकझोक गर्नुपर्ने परिस्थिति आयो, उहाँले संसद बैठक पनि छोड्नुभयो। यो सरकारप्रति सरकार पक्षकै सांसदहरू असन्तुष्ट रहनुको कारण के हो डाक्टर साहब?
ऊ because सरकार ठिक चलेको छैन, सरकार ठिक छ नचलेपछि त दोष त पार्टीलाई आउँछ। नेक्स्ट इलेक्सनमा त पार्टीलाई दोष आउँछ। आगे इलेक्सन त सरकार जाने होइन, पार्टी जाने हो। पार्टीले पटक्कै कन्ट्रोल गर्न सकेन। सो पार्टी अहिले हेर्दाखेरि टोटल चाहिँ नि विभाजनको अवस्थामा पुगिसकेको छ, बाहिर नदेखिया हुन्, भित्रभित्र त्यो धमिराले खाइसकेको छ यिनलाई। त्यसले हेर्नुभयो भनेदेखि तपाईँ डेफिनेट दुई फ्याक्ट देखिसकेका छ। र सरकार कारण त मैले हेर्दाखेरि त अहिले जो सत्ता पक्षमा जो छ अहिले मेन त उनकै कारण हो त्यो।
यो कारण कसको कारण हो?
बालन शाह त बाहिरिया हो, उसलाई राष्ट्र स्वतन्त्र पार्टीसँग के मतलब? ऊ प्रधानमन्त्री भइहाल्यो, उसको करिकुलम भाइटीमा प्रधानमन्त्री नेपालको भइहाल्यो, पावर खेलाइहाल्यो, पैसा पावर छँदैछ, सबै पावर। अहिले आजको दिनमा रबि लामिछाने के पनि होइन। आजको दिनमा रबि लामिछाने त्यत्रो पार्टी बनायो, त्यत्रो लड्यो, यो अवस्थामा ल्यायो पार्टी। आजको दिनमा रविकै बुद्धिले, रबि त केही पनि छैन, किनभने उसले बालन शाहलाई प्रधानमन्त्री सोझै हो त वृत्त बनाएको छ, वृत्त बाँडिदियो उसले, तपाईँ प्रधानमन्त्री भयो वा जङ्गबहादुर शैलीमा भनिदियो उसले। अब चाहिँ जुन कुरा संसदीय दलले भन्नुपर्ने थियो उसले भनिदियो। अब खाउ ठुलो भाग। अब बालुको हातमा चाहिँ रबि चुइक्क बोल्यो, जेल ठोकिदिन्छ। उसको हातमा त अख्तियार दिएको छ राष्ट्र मानव अधिकार आयोगले, तिमीलाई चाहिँ नि फौजदारी मुद्दा लगाऊ भनेर भनिदिएको छ। त्यो कुनै बेला बालनले चाह्यो भने लगाइन्छ, अनि जेल गयो। रबि लामिछाने बोल्ने अवस्था पनि छैन।
त्यसै पार्टी कमजोर भएको कारण थियो। अहिले मुख्य सबभन्दा अहिले पार्टी कमजोर भएको कारण चाहिँ नि रबि लामिछानेले बोल्न सकेको छैन। उसले बोल्ने आँट मात्रै गर्यो भनेदेखि उसले चाहिँ बालेनले खान्छ उसलाई।
अब रबि लामिछाने बोल्यो भने फेरि यसले बालेनलाई हटाउन लाग्यो भन्ने किसिमको आशंका गरिहाल्छन्।
त्यसैले त्यो आशंका गर्ने बित्तिकै बालेन शाहले त्यो सुहाउँदैन, किनभने उसको हातमा अख्तियारले, राष्ट्रिय मानव अधिकार आयोगले हातमा राम्रै हतियारै दिएको छ, माने आधिकारिक हतियार दिएको छ उसलाई।
होइन, बालेन शाह पनि त जनताको मेयर हुँदाखेरि त्यत्रो अपेक्षा गरिएको, हामी सबैले केही न केही एउटा आइडलको रूपमा देखेको, देशभरिको आइडल मेयर थिए।
हो, स्योर हो,
तर सत्तामा पुगेपछि चाहिँ के हुने रहेछ डाक्टर साहब?
होइन
किन चाहिँ जनअपेक्षा अनुसार काम हुन सकेन कि गरेको बुझाउन सकेनन् कि के हो?
यसो होइन, यसो मेयरमा पनि आउने बित्तिकै जे गरे नि त्यो ठिक चल्दै गएको थियो।
हाम्रो तीव्र चाहना हो कि?
पछि हेर्दाखेरि के देख्यो भने उनी कोहीसँग मिलेर काम गर्न नसक्ने, आधिकारिक पुरुषहरूसँग काम गर्न नसक्ने, आफ्नै डेपुटी मेयरसँग बोलचालै बन्द भयो। 26वटा वडा अध्यक्षसम्म सल्लाह कहिले पनि नहुने, हुँदैन। र मिटिङ बोलाए पनि 6 महिनामा एकचोटि मिटिङ बोलाउने, 2 महिना मिटिङ आफू बोल्यो खतम। त्यो रवैया उनको रहेछ। उनी चाहिँ जो सुरुमा डोज्दै चलाउँदै गयो भने त्यो एकदम ठिक गरे हो। सो सुरुको चाहिँ नि जोस थियो, सही जोस थियो। पछि गएर पावर लिँदै गएपछि अनिखेरि अब आसेपासे राजु पाण्डे यताउति छन् नि 5-6 जना लिएर अनि उनले राज्य गर्न जोस खोजे, त्यहाँ उनको गडबडी भयो। रिजल्ट के भयो? वडा अध्यक्ष सब विरोधमा गए, डेपुटी मेयरसँग सम्बन्धै थिएन, त्यहाँबाट फेरि मेयरको पद पुरा पनि गरेनन्। सोही चाहिँ इलेक्सनमा गए र अब प्रधानमन्त्री बन्दे। र प्रधानमन्त्री बन्दाखेरि उनको कुनै एक्सपिरियन्सै छैन, कुनै अनुभवै छैन, बिल्कुल अनुभवहीन व्यक्तिले यत्रो राष्ट्रको चाहिँ नि बागडोर नै पायो। त्यो पनि एकल सरकारको, त्यो पनि 181-82 सिटको सरकारको। भनेदेखि गिरिजाले कहिले त्यो पाएन, बिपी बाबुले पाउनु भएको थियो, धेरै दिन टिकेन। कसै कुनै प्रधानमन्त्री पञ्चायतकालदेखि अहिलेसम्म यत्रो चाहिँ बहुमत आएको छैन, कोही पनि आएको छैन। एकल सरकार प्रचण्ड ओलीको चाहिँ नि के थियो भने मिलेर 2/3 पुग्न आँटेको थियो। एकल त्यत्रो अनुभवहीन व्यक्ति, कहिले पनि कुनै पार्टी नचलाएको, पार्टी नआएको, पार्टी क्रिएट नगरेको, कुनै आन्दोलनमा भाग नलिएको, कुनै अनुभव नभएको व्यक्तिले सडनली चाहिँ नि एकल सरकारको चाहिँ नि प्रधानमन्त्री। अनि के होस् भन्नुहोस् मलाई, अनि चाहिँ त्यो सरकारले अनुभवहीन छ, कसरी अगाडि बढ्छ, के भनेर अगाडि बढ्ने, के पोलिसीमा अगाडि बढ्ने?
भनेपछि बालेन शाहको उद्देश्य ठिक भएन कि यो संयन्त्रले गर्दा काम गर्न सकेनन् कि के हो?
रबि लामिछानेको चाहिँ नि त्यो जुन त्यो उनले जङ्गबहादुर शैली अपनाए सुरुमै, त्यो गलत थियो। अहिले हेर्दाखेरि त्यसले गर्दाखेरि अहिले चाहिँ नि उनी पनि यहाँ तर्सेर बस्नु परेको छ र पार्टी कमजोर भयो। अहिले हेऱ्यो भनेदेखि रविको हातमा के छ? केही न केही। अब स्थानीयमा चुनावमा सिट बाँड्ने होला, त्यहाँ पनि फ्याक्ट हुन्छ हुन्छ, डाउटै छैन। अस्ति अधिवेशनमा देखिसकेको थियो फ्याक्ट, खालि बालेनले टाइम पाएन, बालेनले त्यहाँ क्याप्चर गर्ने टाइम मात्रै पाएन। अब स्थानीयसँग पुग्दाखेरि त बालन प्रधानमन्त्री हेर्नुहोस्, उसको हातमा पैसा छ, पावर छ, सब थोक छ, रविको हातमा केही पनि छैन। त्यसैले अहिले हेर्दाखेरि चाहिँ नि त्यहाँ रबि लामिछानेको अवस्था दयनीय अवस्था भइसकेको छ। उसले जति कराए, हामी हिजो पनि भन्यौँ, हामी एक छौँ, एक कहाँको एक हुन्छ, एक भए त फुटबल यताउता म फ्याँक्छु भन्थे भने नि। तर अहिले भने मुख्य कुरा के भने सरकार हामीले कत्रो अपेक्षा गऱ्यौँ, त सरकारलाई चाहिँ नि पार्टी बलियो हुनुपर्छ, पार्टी बलियो र पार्टी र सरकारको समन्वय हुनुपर्छ। एक प्रकारले पार्टीको निर्देशनमा सरकार चल्छ। मोदीको सरकार बीजेपीको निर्देशनमा चल्छ। अझ भनौँ भने राष्ट्र सको पनि हिन्दू महासङ्घ यी सबैकोमा पनि जब चल्छ, हो कि होइन त? यहाँ त बालेन शाहले कन्ट्रोल गर्ने कोही पनि छैन। ऊ त त्यो छोडेको चाहिँ राँगो चाहिँ जस्तो भएको छ, जे गरे कसले के गर्ने अवस्थै छैन, कसले रोक्ने? रोक्नु जाउँ रबि लामिछाने जो जेल छोडिन्छ, अरू कोही बोल्ने ताकत छैन।
त्यसै अब प्रधानमन्त्रीको यी कुराहरू त छँदैछन्, तर रासपाका अहिले मन्त्रीहरू पनि स्वयं आलोचित छन्। जस्तो गृहमन्त्री नै सुदन गुरुङ गोर्खा पुग्दाखेरि उहाँले त्यहाँ चुनाव ताका यहाँ चाहिँ म ल्याबको लागि एउटा प्रयास गर्नेछु, ल्याउनेछु भनेर रहेछन्। अहिले अब ल्याब कहिले, ल्याबको लागि बजेट छुट्टिएन, के हुन्छ भन्दाखेरि तपाईँहरूलाई 4 महिनामै म कायापलट गर्न सक्दिनँ, बरु भोट फिर्ता लैदिनुहोस् भन्ने किसिमको विषय अहिले एकदम चर्चामा छ।
त्यहाँ बालनले त्यसो, सरी सुदनले त्यसो भन्नु हुँदैन थियो।
सुदन
त्यो आफ्नो लाचारीपन निरीहपन देखाउनु हुँदैन थियो। त्यसलाई हो, हामीले पनि थाहा छ 4 महिनामा के गर्न सकिँदैन, तर गर्न सुरुवात गरेको त देखाउनु पर्थ्यो। उसले त्यहाँ ल्याबको लागि त्यहाँ कुनै टेक्निसियनमा पठाएर पनि कति सामान ल्याउने के ल्याउने मात्रै स्टडी मात्रै गरेर मन्त्रालय समन्वय गरेर मान्छे एक ग्रुप अफ डक्टरहरू या चाहिँ टेक्निसियन पठाएर त्यहाँ के गर्नुपर्छ सुरुवात मात्रै गरेर देखाइदिए मात्रै भए पनि काम चल्थ्यो, त्यो भएन। तर त्यति भन्दैमा उसले त्यहाँ गएर म मेरो भोट फिर्ता लिनुहोस् र त म चाहिँ गर्न सक् त्यो भन्नु हुँदैन। पोलिटिक्समा यति छिटो हतोत्साहित हुनु हुँदैन। एकदम म त अब खत्तम भएँ भने त्यो कि अब ऊ भावुक रहेछ मान्छे, अस्ति पनि मञ्चमा गएर रोइदियो पार्लियामेन्टमा, अब यहाँ पनि अब भावुक भयो। सुदन गुरुङ हेर्दाखेरि कडा छ त भित्र एकदम भावुक रहेछ कि, त्यस्तो हुनु हुँदैन। पोलिटिसियन हो हामी गर्दैछौँ, डेफिनेट समय ल्याउँछौँ, मलाई अलिकति समय दिनु भन्नु पर्थ्यो, गर्न छ टाइम लाग्छ, गर्न सकिनँ, मेरो भोट फिर्ता लिनु, त्यो त बचपनापन हो, त्यो त केटाकेटीले भन्ने कुरा हो, त्यो बोल्नु हुँदैन थियो। तर उसको त कमसेकम त्यो पोजिटिभ कुरा छ, उसले गर्नुपर्ने कुरा गरिसकेका छैन। तर यहाँ त नचाहिने जानकारी पो यहाँ भएको छ। कोही कोही मन्त्री भन्छन् खुट्टा भाँचिदिए त्यसको कन्ट्र्याक्टर भन्छन्, कोही भन्छन् पुलिसलाई चाहिँ नि चिफलाई चाहिँ गएर यत्रो लान्छना लगाउँछन्, पुलिसको मनोबलले खत्तम पारेर मुलुकलाई कमजोर बनाउँछन्। कोही आर्मी प्रधानमन्त्रीसम्मले आर्मीलाई चाहिँ नि युनिफर्मलाई आर्मीलाई हप्की धप्की गर्न मिल्दा आर्मीको कमान्ड अर्कै हुन्छ। आज एउटा प्रधानमन्त्रीको पावर लिएर गएको व्यक्ति भन्छ तँले त प्रधानमन्त्री पावरबाट चाहिँ अनि हप्की धप्की ल्याउँछ भनेदेखि यो सरकारले के गर्यो? सुप्रिम कोर्ट चिडायो, पुलिसलाई चिडायो, आर्मीलाई चिडायो, खुट्टा भाँच्छु भन्छ, व्यापारीहरूलाई चिडायो, व्यापारी माथिल्लो उद्योगपतिहरूले चाहिँ नि पहिले समात ठोक अनि के सोधपुछ गर, त्यो भएको छ। अब यही हिसाबले हरेक चोटि त्यही नै भएर अब त्यो प्रेसलाई चुट हत्कै लाउँछन्, प्रेसलाई यसरी सोध्ने हत्कै लाउँछन् कसैले, यो कोही कायदा हो त त्यो। अब अहिले सुप्रिम कोर्टले तुरन्तै छोडिदिने हाल्यो, छोडिदियो।
छोडिदियो।
यिनीहरू ह्याबियस कर्पसको बनाएर छ, बनाएमा चाहिँ नि, तर कोर्टले फेरि त्यो कस्तो त्यहाँ सुप्रिम कोर्टले अलिकति गल्ती गर्यो। के गर्यो भनेदेखि तल्लो कोर्टबाट माने ऊ पाएर निर्देश पाएरै उसले चाहिँ त्यो गरे हुनाले ह्याबियस कर्पस लाग्दैन, तर उसलाई तत्काल छोड, त्यो त भन्न पाएँ। सुप्रिम कोर्ट भएपछि त तल्लो कोर्टको आदेशलाई त काट्न जानु पर्थ्यो। तल्लो कोर्टले गलत गरेको थियो, त्यसै हामी चाहिँ यो त्यो ह्याबियस कर्पस लाग्न सक्छ भन्न पर्थ्यो, त्यो हिम्मत गरेन फेरि। सो यहाँ के देख्छु भनेदेखि अहिले फेरि आज वकिलहरूले पुरा चाहिँ लेखिकन बुझाइदिएका छन्। के देख्यो भने सुप्रिम कोर्ट चिफ जस्टिसले चाहिँ आफ्नो मनोमानीसँग चाहिँ नि बेन्च तोक्ने, पाएक पर्छ कुन पर्दैन त्यो हिसाब तोक्ने अवस्था पुगेको छ अहिले। गर्दाखेरि उनले भने कि सिनियरिटीबाट गर कि लटरीबाट गर, यो त्यो मनोमानीबाट गर्नै पाइँदैन भनेर भनेको छ। अब कति हुन्छ थाहा छैन, हेर्दाखेरि त्यही छ। सो सुप्रिम कोर्ट खत्तम अवस्थामा, पुलिसको मनोबल, सुदन गुरुङले बल्ल तल्ल जेनजी पछिको मनोबल बढाइदिएको थियो, ठुलो काम गर्यो सुदन गुरुङले। पुलिसको मनोबल बढाउनु भनेपछि हामी सबै सुरक्षित हुन्छ। आज सुरक्षित छैनौँ, चेन स्न्याचिङ त्यहाँ छ, बलात्कार त्यहाँ छ, न शिवपुरीको जङ्गलमा त्यो भइरहेको छ। अहिले हेर्नु जहाँ चाहिँ आज पेपरमा छ कि ग्याङका ग्याङ चाहिँ त्यो चेन स्न्याच गर्ने उ गर्ने, पुलिसको मनोबलले गिराइदिएको छ त। सुदनले बल्ल बल्ल उठाएको थियो, यो कहाँको सोनार हो के भनेर गए चाहिँ खतम पारिदियो, खतम।
खगेन्द्र सुनार।
उता आर्मीले चाहिँ धम्की दिन्छ यिनीहरू, म त बालनको मान्छे भनेर धम्की दिन्छ, आर्मीलाई चाहिँ क्रुद्ध पार्न मिल्छ? हाम्रो देशको गौरव हो त्यो।
अब तिनै सांसदहरूलाई आज बोलाएर रबि लामिछानेले फेरि प्रशिक्षण दिँदैछन्। रबि लामिछानेको प्रशिक्षण काम लागेन कि डाक्टर साहब?
काम लागेन, कहाँ काम लाग्छ? सबभन्दा प्रशिक्षण लिनुपर्ने बालन शाह होइन र? सबभन्दा त्यहाँ केही नबुझेको यो सिस्टम हो त बालन शाह होइन र? रविले स्वर्णिम वाग्ले कमसेकम पहिले पनि इलेक्टेड भएर आइकन पार्लियामेन्टमा बसिसकेका छ नि, यिनीहरूलाई त केही पनि थाहा छैन। ऊ आउनुपर्ने होइन, ऊ आएको छ कहिले? आउँदैन नि। फेरि अरू किन आउँछ? के मतलब हो? प्रशिक्षण होइन, यिनलाई त ल्याएर पार्टीमा ल्याइकन चाहिँ नि स्पष्टीकरण मागेर चित्तको जवाब भएन निकालिदिनुपर्छ, उपाय छैन। यिनले त देशलाई कमजोर पारे। त्यो पुलिसको त्यो चिफलाई त्यसै भन्नुहुन्छ कि प्रमाण त्यहाँ तत्काल पेस गर्नुपर्छ। उसले जवाब दिने बेलामा चाहिँ चट्ट भाग्छ, फेरि त्यो भाग्न पाइन्छ नि, माने यो त अन्याय हो। अर्को व्यक्ति गएर चाहिँ आर्मीले धम्की दिन्छ, गर्न पाइन्छ त्यो? सुप्रिम कोर्टमा सुपरिचित गरे भाइ, त्यो त गरे, त्यो गरेको अहिले देखिन्छ, त्यो नतिजा के भयो? अब चिफ जस्टिस चाहिँ आफ्नो आफ्नो हिसाबले चल्ने भइसक्यो, म त बालन शाहको हिसाबले चल्ने हो, सोधेको कुरा बालन शाहको मान्छे हो।
तिमीले त बालन शाहले नै नियुक्ति गरेपछि त उसको मान्छे भइहाल्यो नि, होइन र? होइन भने मिल्दैन नि, कसरी भन्छ? तपाईँलाई इक्जाम्पल दिउँ, मलाई जब चाहिँ पहिले माओवादीमाथि आयो नि, जब पार्लियामेन्ट फेरि चल्यो नि, त त्यही समय कि एकैजना चाहिँ नि इन्डिपेन्डेन्ट क्यान्डिडेट आउने, त्यहाँ माओवादीबाट आउने थियो कि। मलाई महाराजी आउनुभयो यहाँ यही क्लिनिकमा, डाक्टर साहब तपाईँ मान्न त मान्नुहुन्न भन्छन्, तर चाहिँ हाम्रो नेतृत्व तपाईँले चाहिँ नि पार्लियामेन्टमा आज इन्डिपेन्डेन्ट मान्छे आइदिउ भनेर भनेका छन्, अब आइदिनु पऱ्यो। आज म मिल्दैन, माफ गर्नुहोस्, तपाईँको क्यान्डिडेटमा त्यहाँ गएँ भने त म त माओवादी भइहालेँ नि, म त माओवादी हुनु मिल्दैन। होइन तपाईँले न्युट्रल कसरी हुन्छ इन्डिपेन्डेन्ट? त्यो पुरा समूह नै चाहिँ तपाईँले दिएपछि हामी त माओवादी भइहाल्यौँ नि भनेर भने। त्यसै गरेर श्याम श्रेष्ठजीलाई पनि त्यसो गरेर उनीहरूले लगे कि श्यामजी हामी सँगै काम गरेको थियो बेलामा। श्यामजी भन्नु एकजना मिटिङमा मा त्यसो अफर आएको छ, म जाउँ कि नजाउँ भनेर हामी सबै सोध्नु, मैले पनि जानु हुँदैन। जाने बित्तिकै तपाईँ फेरि हाम्रो इन्डिपेन्डेन्स सोचको नागरिक समाज आन्दोलनबाट तपाईँ चेन्ज भएर चाहिँ तपाईँ माओवादी बन्नुभयो। होइन म भन्दिनँ, म अलग्गै सिट माग्छु, म सुभाष नेम्वाङलाई भनेर अलग्गै सिट माग्छु, अलग बस्छु, अहिले त्यो हुँदै हुँदैन। माओवादीले तपाईँ नियुक्ति गरेपछि माओवादी नै हुन्छ भनेको थिएँ। त्यसैले बालन शाहले नियुक्ति गरेको सुप्रिम कोर्ट चिफ जस्टिस त हामीले देखेको त उसकै अन्डरमा चल्छ भने पर्छ हामीलाई, या उसको स्वार्थमा चल्छ, त्यो भने झन् खतरा भयो। आर्मी चिडियो, पुलिस चिडियो, सुप्रिम कोर्ट आफ्नो हातमा, पत्रकारहरू चिडिसके, पत्रकारमाथि प्रहार भइसक्यो, उद्योगपतिहरूलाई ठोक अनि सोधपुछ गर, व्यापारीलाई ठोक सोधपुछ गर, व्यापारी उद्योगपति सबै टार्गेट बनाऊ, अनि कि उद्योग कसरी चल्छ, व्यापार कसरी हुन्छ। अहिले ब्याङ्कहरूमा पैसा थुप्रो भएको छ, कोही दिँदै दिँदैन व्यापार गर्न या उद्योग, किन त विश्वास चाहिँ यिनीहरूमा कुन बेला ठोक्छ भन्नेको डर छ। अब यिनीहरू भन्छन् लगानी एक्सपेक्ट कहाँबाट आउँछ लगानी, भएको पैसा तिमी चलाउन सकेका छैनौ, लगानी विदेशमा कहाँ आउँछ? अब विदेश भन्ने हो भने युरोपियन युनियन अरू भन्यो, जर्मनीले चिराइसक्यो, जर्मनी गभर्मेन्टले तिमी चिराइसक्यो पासपोर्ट काण्डमा पनि को आउँछ बाबा? सबै सोचेर नै आउँछन्, कोही पनि आउँदैनन्। आयो भनेदेखि अब चाइनिजहरूको चाहिँ सानो टुक्रो मासु च्याट्ट फालेको गरेर अलिक उनको लागि यति पैसा हामीलाई यति हुन्छ, त्यो चाहिँ त्यो कमिलालाई एक दाना चिनीको छर्यो भने उठ्दा त यति हुन्छ नि, हामीलाई त केही पनि होइन। त्यो चाइनाले एउटा दाना छर्दिएर हामीलाई एउटा कमिलालाई चिनी जस्तो गरेर हामीलाई त प्रशस्त हुन्छ। त्यस्तो गरेर कहिले छर्यो भनेदेखि ल तिमीलाई हामी हेल्प गरेर भन्न त भन्लान्, तर अहिले हेर्दाखेरि त लगानी पनि आउँदैन, के पनि आउँदैन। अब खालि रेमिटेन्समा चल्नेछ, रेमिटेन्समा मात्रै चल्नेछ, लोनमा ऋणमा हामी कति डुब्ने, सो रेमिटेन्समा चलेको छ, त्यति मात्रै छ अहिले। अब रेमिटेन्समा पनि अहिले म सुन्छु म्यान पावर कम्पनीहरू एकदम आन्दोलनमा छन्, मिटरबाजी आन्दोलन, रेमिटेन्सबाट आन्दोलित, व्यापारी उद्योगपति आन्दोलित, मिटरबाजी आन्दोलित, मल किसान आन्दोलित, स्टुडेन्टहरू आन्दोलित, जेनजीका फेरि अर्को समूह आन्दोलित।
अब भदौ 23 मा अर्को आन्दोलन गर्छौँ, यो सरकार नै पल्टाउँछौँ भन्ने घोषणा गरिरहेछन् जेनजीहरूले।
त्यो जेनजी हो, त्यो हुनु पनि हो। त्यो जेनजी जो जेन्युइन जेनजी सुदन गुरुङ बाहेक अरू त त्यहाँ खास जेनजी जेन्युइन छैन त्यहाँ। अब त्यहाँ रक्षा बम, त्यो यो ढकाल हो कि धिताल हो, यी त त्यहाँ अघिल्तिरमा पङ्क्तिमा थिए, उनीहरूलाई त कम्प्लिट बाइपास भयो नि त। सुदन गुरुङ एउटा त्यहाँ आयो, त्यहाँ ठिक छ, अरू बाँकी सब बाइपास गएको छ भनेदेखि उनले रिस नउठोस्। अनि उनको चाहिँ नि मुद्दा जुन लिएर आएको थिए, यो सरकार त खत भयो। हेर्नुहोस्, बालन शाह यही मुद्दा यही जेनजीको आडमा आएको हो। जेनजीले भन्यो प्रदेश खारेज, उसले भन्छ प्रदेश एकदम ठिक छ चाहिन्छ। यिनले भन्यो संविधान पुनर्लेखन या संशोधन, बालन भन्छ यो बालन एकदम यो संविधान एकदम ठिक छ भन्छ। सो भयभरको चाहिँ नि अब यिनी भन्थे ओली देउवा प्रचण्डको सबै सम्पत्तिको चाहिँ नि छानबिन गर, एउटा मुद्दा खुल्दैन भनेदेखि यिनीहरू नरिस, उनको त्यो आन्दोलनमा 76 मान्छे मरे, त्यत्रो संरचना खतम भयो। यिनीहरू डन्डा खाए, लठी खाए, कति मान्छे गोली लागे, बच्चाहरू गोली लागे, यिनीहरू रिस नउठोस् त। अनि लङ्का जित्ने हनुमान जस पाउने ढेँडो, अनि त्यो पनि कहीँ हुन्छ, यहाँ भएको त्यो छ। अनि उनीहरू रिस उठ्छ त।
अब तमाम सांसदहरूका प्रश्नहरूको जवाफ नदिइकन प्रधानमन्त्री ढिट कसेर बस्नु भएको थियो। हिजो सभामुखले रुलिङै गरेर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन अनुरोध गरेपछि रुलिङ गरे पछाडि उहाँ यही भदौको 10 गते प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कार्यक्रम आइरहेछ। बालेन्द्र शाहलाई चाहिँ कसैले करै लाउनु पर्ने अनि बल्ल बोल्ने हो कि आफ्नो स्वविवेकीय पदीय जिम्मेवारी भन्ने हुँदैन?
के हो भनेदेखि क्वेसन दुईवटा आउँछ यहाँ। ऊ घमण्ड र दम्ब हो कि डर अनुभवहीन व्यक्ति हो कि त्यो देखियो, अनुभव देखियो। पार्लियामेन्टको राष्ट्रमा गएर सबभन्दा पहिले भन्दाखेरि हामीले भारतको भूमि मिच्याछ भन्थ्यो, त्यो बोल्दै नहुने कुरा बोलेको छ। त्यो भने मतलब अनुभव रहन्छ, नहुने बित्तिकै बोल्दाखेरि जे पनि बोल्छ ऊ स्ट्याटसबाट काम गर्छ, बोलीबाट काम गर्दैन, स्ट्याटसबाट बोल्दा बोल्दै बोल्दैन, बोल्ने बित्तिकै चाहिँ उल्टो पाटो बोल्दो रहेछ। स्ट्याटसमा पनि त श्रीमतीलाई पुलिसले एकै रोक्छ, कागजपत्र माग्छ, सिंहदरबार जलाउँछु भनेर भन्छ, 12 बजी राति नचाहिने स्ट्याटस लेख्छ, 10 बजी फ्याँक्नुपर्छ। भनेदेखि बालेन शाहको मनस्थिति त ठिक छैन भने मतलब कुन बेला ऊ के बोल्छ उसलाई नै सब थाहा छैन। त्यसैले डर हो उसलाई, म के बोल्छु म थाहा छैन, नम्बर वान। नम्बर तपाईँ के खलबल छ मनमा। नम्बर टू अनुभव छैन, के गर्ने कसो गर्ने जवाब के दिने। नम्बर थ्री घमण्ड, मेरै कारण जितेका हो र मलाई चाहिँ त्यस्तो कुरा सबभन्दा इम्पोर्टेन्ट छ। मैले उसले भनेको छ मेरै कारण, उनको समर्थकले भनेको छ सबै जित बालनकै कारण हो। हामी 3 2 तिहाई पुग्यो बालनको, बालन सबै सर्वसर्वमा त्यही जितेपछि के भन्थे, बालनको सरकार, बालनको जित भन्थे नि त, रविको जित भन्दैन थिए, राष्ट्र स्वतन्त्र भन्दैन थिए, बालनको जित भन्थे। तर मैले अहिले हेर्दाखेरि चाहिँ नि इन रेट्रोस्पेक्ट हेर्दाखेरि चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो घन्टीको कारण सुनामी नै ल्यायो जुन आयो, उसले एकल सरकार बन्ने अवस्था पुग्दो रहेछ। बाँकी जुन दुई तिहाईको लागि जुन 20, 20, 32, 30वटा चाहिन्छ नि, त्यो बालेन शाहको कारण आएको। सो एकल सरकार बनाउन यो सरकारले, यो पार्टीले सक्थ्यो। त्यसले बालेन शाहको समर्थकहरूले घमण्ड गर्ने कामै छैन कि जाने हामी सबै जित्यो बालेन शाहले, त्यो घमण्डमा यहाँ चलाएको बुझ्छु। त्यसैले ऊ पार्लियामेन्टमा आउँदैन। अब डराएर आयो कि अनुभव नभएर आएको हो कि, अनुभव नभए सिक्नु पर्थ्यो। म सुन्छु 27वटा सल्लाहकार ल्याएको छ नि, अब 27वटा सल्लाहकार लिनु छ भने त बरु रबि लामिछानेसँग सिके भइहाल्थ्यो नि। भने रबि लामिछाने के त ज्ञान छ नि उसलाई बाबा। 27वटा कति पैसा खती हेर्नुहोस्, यी सबैलाई कुनै पद दिनुपर्छ नि, सहायक मन्त्री हो कि असिस्टेन्ट मिनिस्टर हो कि कुनै सचिव, प्रधानमन्त्रीको सचिव हुनु पर्यो।
सचिव सरह हुन्छ प्रायःको।
प्रधानमन्त्रीको सल्लाहकार भनेको धेरै मन्त्रीको सल्लाहकार सचिवको स्तर होला या असिस्टेन्ट सचिव, त प्रधानमन्त्रीको कार्यालयमा त धेरै माथि। मैले सुने पहिले चाहिँ नि प्रधानमन्त्रीको माने सचिव सल्लाहकार असिस्टेन्ट मिनिस्टरसम्म दिएको थियो साथो मलाई त्यो नि। अब त्यो 27जनालाई कत्रो पैसा गयो हेर्नुहोस् त,
अब यता मन्त्रालय घटाए भन्यो, यता सल्लाहकार बढाए।
यता घटाए बढाए त्यो होइन। सांसदलाई सबैजना स्वकीय सचिव दिएको छ, किन त्यत्रो के काम छैन, त्यत्रो के काम भयो? म त देख्दिनँ त्यत्रो काम गर्नु पऱ्यो। संसद हेऱ्यो भने खाली खाली छ, त्यहाँ देख्यो हार ही हाजिर र हिँड्ने। पञ्चायतकालमा त्यही थियो, 46 सालपछि त्यही थियो, अहिले पनि त्यही छ, हार ही हाजिर गर्यो हिँड्यो। संसदहरू कोरम नपुगेर संसद चल्न सकेको छैन टाइम टाइममा। भनेदेखि यो के त त्यस्तो संसद चल्न नसक्ने, त्यो कोरम नपुग्ने सांसदहरूलाई हामीले के स्वकीय सचिव दिनुपर्ने हो त? त्यो दियो सरकार दियो, उनीहरू त्यो घुस खुवाएको थियो,